दर्शकवृन्द नमस्कार। रामबहादुर थापा बादललाई बिहिबार दुईवटा झट्का लागे। सर्वोच्च अदालतले मन्त्रीबाट पदमुक्त गरिदिएको एकाध घण्टामै उनले राष्ट्रिय सभाको चुनाव हारे। पूर्व माओवादी छाडेर एमालेमा लागेका थापाको हारलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रिया आएका छन्। केही प्रतिक्रियाहरू यहाँ चर्चा गरिएको छ। सुरुमा चुनाव हारेपछि बादलले स्वयं आफ्नो फेसबुकमा के लेखे भन्ने चर्चा गरौँ। राष्ट्रिय सभामा पराजित भएपछि थापाले आफ्नो प्रत्याशी डाक्टर खिमलाल देवकोटालाई बधाई दिँदै यस्तो लेखेका छन्। आजको राष्ट्रिय सभा उपनिर्वाचनमा मलाई मतदान गर्नुहुने तथा सहभागी हुनुभएका बागमती प्रदेश सभाका माननीय सदस्यहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सबैमा हार्दिक आभार तथा धन्यवाद। विजयी उम्मेद्वार डाक्टर खिमलाल देवकोटालाई बधाई। यो सँगै बादलको चुनावी पराजयलाई नेकपा एमाले अध्यक्ष केपी ओली पक्षका नेता कार्यकर्ताहरूले माधव नेपाल पक्षको अन्तर्घातसँग जोडेर व्याख्या गरेका छन्। उनीहरूले माधव नेपाल पक्षलाई बुवासोको संज्ञा दिन समेत भ्याएका छन्। अब यसले गर्दा एमालेको एकता प्रभावित हुने एमाले नेताहरूको विश्लेषण रहेको छ। चुनावी परिणाम नआउँदै बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले माधव नेपाल पक्षको भूमिकाप्रति खेद व्यक्त गरिरहेको थियो। बैठकपछि एमालेका प्रवक्ता प्रदीप गेवालीले प्रेस वक्तव्य जारी गर्दै भनेका थिए, बैठकले आज बागमती प्रदेशमा सम्पन्न राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखा परेका पार्टीको निर्देशन विपरीत पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध मतदान गर्ने र पार्टी निर्णयको अवज्ञा गर्ने प्रवृत्तिलाई अत्यन्त गम्भीरताका साथ लिन्छौँ र भर्त्सना गर्छौँ भनेका छन्। बादललाई बागमती प्रदेशबाट राष्ट्रिय सभा जिताउन सक्रिय बनेका पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले माधव नेपाल पक्षमाथि आक्रोश पोख्दै भनेका छन्, दुध खुवाएर पालेका सापले डसेका हुन्, विपक्षीसँग कुनै गुनासो छैन, समयको अन्त्य होइन, नयाँ सुरुवात मात्र। एमाले केन्द्रीय सदस्य विष्णु रिजाल बादलको हारले एमालेमा पार्ने प्रभावबारे विश्लेषण गर्दै फेसबुकमा लेखेका छन्, राष्ट्रिय सभामा एक सिट एमालेका लागि ठूलो होइन, तर बन्न लागेको एकताको वातावरण यही घटनाले बिथोलिने खतरा बढेको छ। कार्यदल प्रभावित भएको छ, नेता कार्यकर्तामा तिक्तता थपिएको छ। देश चुनावतिर सोझिँदै गर्दा काशी जान कुतीको बाटो रोज्नुपर्ने बाटो खुलस्त कुरा गरेर एकता छिटो टुङ्ग्याउनुपर्छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले भने माधव नेपाल पक्षलाई बुवासोको संज्ञा दिँदै लामो स्ट्याटस लेखेका छन्। मुख्यमन्त्री राईको प्रतिक्रिया यस्तो छ। आजबाट भ्रम तोडियो। आज सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार पार्टीभित्रै बुवासो भएर निस्किएकाहरूको केन्द्रीय योजनामा नेकपा एमालेकै सूर्य चुनाव चिन्हबाट निर्वाचित भएका मतदाताहरूबाट हराइयो। पार्टी विधान, पद्धति, प्रक्रिया, नीति निर्णय र निर्देशनको वकालत गर्दै नेकपा र नेकपा एमाले भित्र भाँड भैलो मचाउँदै पार्टीभित्रै बुवासोको नियत बोकेर नाटकीय मञ्चन व्यस्त रहेका नेताहरूको मुखुन्डो आजबाट उग्रियो। आज जे भयो यो संसदीय अभ्यास र प्रणाली, दलीय व्यवस्था र दलीय विधि विधानको नाङ्गो उपहास हो। यसमा कसैले आँखा चिम्लन र कुरा चपाएर बोल्न मिल्दैन। जे होस्, नेकपा एमाले एक्लै लोकप्रिय र शक्तिशाली छ। आजको परिणाम र तथ्यले त्यही बतायो, देखायो। असली कम्युनिस्ट, नकाबधारी कम्युनिस्ट र दक्षिणी लगायत सबै खाले शक्तिहरूको वास्तविक अनुहार, उनीहरूको हैसियत जनताले आगामी दिनहरूमा छुट्टा छुट्टै जानेछन्। गठबन्धनका बावजुद नेकपा एमाले एक्लै बलियो छ भन्ने कुरा आज स्पष्ट भएको छ। यता बादलको चुनावी हारलाई लिएर ओली पक्षका एमाले नेताहरू माधव नेपाल समूहतिर खनिरहेका बेला माओवादी खेमाका नेता कार्यकर्ता चाहिँ एमालेमा लाग्ने बादललाई खुच्चिङ भन्ने लाइनमा उभिएका छन्। केपी ओलीले बादललाई उपयोग गरेर धोका दिएको उनीहरूले तर्क गर्न थालेका छन्। अलग्गै माओवादी केन्द्र खोलेर बसेका पूर्व मन्त्री गोपाल किराँती लेख्छन्, दुई बोनापार्टको 18औं ब्रुमेर जस्तो बादलको दुखान्त, महान जनयुद्धका दुश्मनलाई घेराबन्दीमा पार्दै गणतन्त्र घोषणासम्म अघि बढेका महारथीहरू आज चारैतिर वर्ग दुश्मनको घेराबन्दीमा, पूर्वाग्रहसहित सहानुभूति बाहेक। पूर्व माओवादी नेता समेत रहेका राजनीतिक विश्लेषक मुमाराम खनाल चाहिँ रामबहादुर थापा समेत सर्वोच्च अदालतबाट पदमुक्त भएका 7 जना मन्त्रीहरूलाई फेरि माओवादीमा फर्कन सक्ने बताउँदै भन्छन्, बदर भएका सात भाइ लोभले लाभ लिएका मन्त्रीहरूले भोलिदेखि लाभले विलाप गर्दै पुष्पकमल दाहालको गुणगान गरेको सुनियो भने आश्चर्य नमाने हुन्छ। यस्तै माओवादी नेत्री बलावती शर्माको टिप्पणी छ, सूर्य चिन्हलाई कमलले परास्त गर्यो त आखिर चिन्ह ठूलो कुरा होइन रहेछ भन्ने प्रमाणित भएन र राजनीतिक विचार, सिद्धान्त, निष्ठा, आदर्श, दृष्टिकोण जस्ता कुराहरू राजनीतिमा अनिवार्य र महत्त्वपूर्ण होइन र।
हार्दिक बधाई छ डाक्टर खिमलाल देवकोटालाई लेखेकी छिन्। यो सँगै राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा पराजित भएपछि सत्तारूढ एमालेको विवाद उत्कर्षमा पुगेको छ। उपनिर्वाचनमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट उम्मेद्वार भएका थापा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहसित विपक्षी गठबन्धनका उम्मेद्वार खिमलाल देवकोटासँग पराजित भएका हुन्। थापा पराजित हुनुको दोष ओली पक्षले नेपाल समूहलाई लगाएको छ। एमाले विवाद समाधान कार्यदलको मंगलबार बसेको पहिलो बैठकले पार्टीभित्र असहयोग, अविश्वास र अन्तर्विरोध सिर्जना हुने कामबाट अलग रहन पार्टी पङ्क्तिलाई आग्रह गरेको थियो। तर बिहिबार भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा कार्यदलको आग्रह विपरीत काम भएको भन्दै ओली पक्षका नेताले यसमा नेपाल समूह दोषी भएको बताउने गरेका छन्। यससँगै नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई दोहोरो झड्का लागेको छ। सर्वोच्च अदालतको आदेशमा गृहमन्त्रीबाट पदमुक्त भएको 2 घण्टा बित्न नपाउँदै राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उनी पराजित भएका हुन्। बादललाई एमालेकै माधव कुमार नेपाल समूहका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले सजिलै जित्न सफल भएका छन्। देवकोटाले 5088 र बादलले 4014 मत पाए। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि समर्थन जनाएको थियो। बादललाई भने एमालेका अध्यक्ष केपी शर्मा ओली समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मतदान गरेका थिए। राष्ट्रिय सभा उपनिर्वाचनको नतिजा भने पूर्व अनुमानित नै थियो, किनभने यो उपनिर्वाचनमा एमाले विभाजित बनेको थियो। माधव नेपाल निकट देवकोटाले उम्मेदवारी दिँदा माओवादी संसद प्रस्ताव र काङ्ग्रेस संसद समर्थक बसेका थिए। यो नतिजाबारे बादल पनि जानकार थिए। त्यसैले सुरुमा उनी उम्मेद्वार बन्न राजी भएनन्, तर उम्मेदवारी दर्ता गर्ने दिन 24 वैशाख हेलिकप्टर चढेर हेटौँडा पुगेका थिए। यस बीचमा नेता नेपालको मत लिन केही कसरत पनि भए। मंगलबार मात्रै बादल नेता नेपाललाई मनाउन कोटेश्वर पुगेका थिए। तर एमाले भित्र सहमति जुट्न नसकेपछि एमालेकै उम्मेद्वार देवकोटासँग सूर्य चिन्हसहित मैदानमा उत्रिएका बादल पराजित भए। एमालेको सबै मत पाएका थिए भने बादल निर्वाचित हुने थिए, किनकि बागमती प्रदेश सभा र स्थानीय तहमा एमालेको वर्चस्व छ। यसैबीच देशको राजनीतिले नाटकीय मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अर्को जोखिम मोलेका छन्। विश्वासको मत लिने 22 दिनको समय बाँकी रहँदै उनले फरक निर्णय लिए, जसमा विश्वासको मत नलिने र संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणको मार्ग प्रशस्त गर्ने रहेको छ। ओलीले विश्वासको मत नलिने जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएपछि 7 जेठको साँझ 5 बजेभित्र बहुमतको सरकार निर्माणको आह्वान भएको छ। यो निकै कम समय हो। मात्र 21 घण्टाको समय दिएर राष्ट्रपतिले गरेको आह्वानलाई ओलीलाई नै प्रधानमन्त्री बनाउने योजनाका रूपमा बुझिएको छ। यसअघि संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार बनाउन मार्ग प्रशस्त गर्ने, तर त्यस्तो सरकार बन्न नदिने अनि एकैपटक देशलाई धारा 76 को उपधारा 7 बमोजिम चुनावमा लाने ओलीको रणनीति खुलिएको छ। तर बहुमतको सरकार निर्माणका लागि मात्र 21 घण्टाको समय दिनुलाई भने अर्थपूर्ण मानिएको छ। ओलीले मन्त्रीपरिषदको बैठक डाके। त्यसअघि एमाले स्थायी कमिटी बैठक आकस्मिक रूपमा डाके। परिस्थितिको विश्लेषण गर्दै एमाले भित्र र बाहिर राजनीतिक अवस्थाबारे सुझाव लिए। ओलीले बैठकमा बोल्ने क्रममा अब धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्नेमा नलिने र धारा 76 को उपधारा 5 बमोजिमको सरकार बन्न मौका दिने बताएका थिए। त्यसपछि उनी अघि बढे। ओलीले धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार बन्ने सम्भावना कमजोर छ, अब झन समय 21 घण्टा मात्र दिएबाट झन कठिन बनेको छ। साँझदेखि नै सत्ताको खेल चलिरहेको छ। देश फेरि 27 देखि 30 वैशाख बीच भएको घटना दोहोरिने अवस्थामा फर्किएको छ। सांसदहरू तानातानमा पर्न सक्छन्। ओलीले जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई साथमा लिने निर्णय गरेपछि राजेन्द्र महतोलाई पनि साथमा लिने रणनीति बनाएका छन्। विरोधी गठबन्धनले प्रतिनिधि सभामा बहुमत देखाउन नसके फेरि धारा 76 को उपधारा 7 मा पुग्छ, जसमा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा वा प्रधानमन्त्री नै नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने व्यवस्था गरेको छ। ओलीले धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था बनाएर धारा 76 को 7 बमोजिम आफैले चुनाव सरकारको नेतृत्व लिने अवस्था निर्माण गर्न खोजेका हुन्। ओलीको पछिल्लो कदम यसै दिशातर्फ लक्षित देखिन्छ। यता पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले राष्ट्रपति निवास शीतल निवासबाट फेरि अर्को षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित बिहिबार अबेर राति राष्ट्रपति भवन शीतल निवास पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गरेको केही घण्टाभित्रै ओली जसपाका दुई नेतासहित राष्ट्रपति निवास पुगेका हुन्।
स्रोतका अनुसार तीन नेता करिब 11 बजेर 15 मिनेटमा शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीले बिहिबार साँझ एक विज्ञप्ति प्रकाशित गरी संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनको लागि दाबी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न दलहरूलाई 21 घण्टाको समय दिएकी हुन्। बिहिबार साँझ एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले 76(5) को नयाँ सरकार गठनको लागि आह्वान गरेकी हुन्।